आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। गोजमुमो केन्द्रीय समिति श्रमिक संगठनका सदस्य सुरज सुब्बाले एउटा प्रेस विज्ञप्ति जारी गरी बङ्गाल सरकारले अब आउने 100 वर्षसम्म पनि हामीलाई हित नचिताउने साथै बितेको 100 वर्षमा पटक पटक माटोको मुक्तिको निम्ति सङ्घर्ष गर्यौं। सङ्घर्षले बलिदान माग्दै त्यति नै माटो हामीदेखि टाढिँदै गयो अनि शासकहरूको शोषण बढ्दै गएको विज्ञप्तिमा उल्लेख गरेका छन्। उनले च्याब्जुहरूको पसिनाले सिंचेको अनि पौरखी हातहरूले उर्वर बनाएको माटोमा पुर्खाको पसिना सुगन्धमा अझैसम्म हामी नातानातिनीले आफ्नो नाम कोर्न नसकेको जनाउँदै यो भूमि मात्र पुँजीवादहरूको रुपैयाँ कमाउने भाँडा, तुच्छ राजनीति गर्ने अखाडा रहेको दर्शाउँदै यसको जल्दो उदाहरण चियाबारीको 15% पर्यटन विकासको छुट दिनु, सरकार पुँजीवादको अगाडि घुँडा टेक्नु अनि सुनियोजित तरिकाले हाम्रो आर्थिक सम्पदामाथि बर्मा लुटाइ गर्नु रहेको विज्ञप्तिमा उल्लेख गरेका छन्। अलिपुरद्वार जिल्लाको फालाकाटा थाना अन्तर्गत पर्ने राइचेङ्गा क्षेत्रमा फालाकाटा ट्राफिक पुलिस र सिभिक भोलिन्टियर्सहरूलाई सोमबार अपराह्न स्थानीय बासिन्दाहरूले मिलघरमा अड्काएर विक्षोभ गरेको घटना प्रकाशमा आएको छ। फालाकाटा ट्राफिक प्रभारी मणिकुमार परियारले जनाए अनुसार नाका चेकिङमा बसेको समय एकजना बाइक सवार बिना हेलमेट आइरहेकोले उसलाई रोकेर कागजपत्र देखाउन लगाउँदा उल्टा बाइक सवारले तर्क गरेको र एकजना सिभिक भोलिन्टियर्सलाई बाइक नियन्त्रणमा लिएर थाना पठाउँदा बाटोमा स्थानीय बासिन्दाहरूले सिभिक भोलिन्टियर्सहरूलाई रोकेर कुटपिट गर्न खोजेको अनि आफूहरू त्यहाँ पुग्दा आफूलाई पनि विरोध प्रदर्शन गर्दै अड्काएकोले थानामा फोन गर्दा थानाबाट पुलिस आएर मात्र आफूहरू उम्कन पाएको बताए। यता स्थानीय बासिन्दाहरूले नाका चेकिङको बहानामा मानिसहरूलाई हैरानी गर्ने गरेको नै विक्षुब्ध जनताले घेराउ गरेको बताएका छन्। सिलगढी संलग्न रेलवे क्रसिङको नजिकै रेलले काटेर मृत्यु भएको एकजना व्यक्तिको शव भेटाएको कारण इलाकामा खैलाबैला मचिएको छ। मृत व्यक्तिको नाम विमल सिंह बताइएको छ भने सूत्रबाट प्राप्त जानकारी अनुसार उक्त व्यक्ति मोबाइलमा बात गर्दै रेलवे क्रसिङ गर्ने क्रममा रेलले काटेर मृत्यु भएको हो। अलिपुरद्वारको एउटा सामाजिक संस्था अलिपुरद्वार विज्ञान औ युक्तिवादी संस्थाको पहलमा म्यानिकिन अर्थात् यन्त्रचलित कठपुतली मार्फत मानिसहरूलाई स्वास्थ्य सचेतना गर्ने कार्य चलिरहेको छ। प्रवासी भारतीय चिकित्सक डाक्टर दिलीप कुमार सोमले अमेरिकाबाट उक्त म्यानिकिन किनेर उक्त संस्थालाई प्रदान गरेका छन्। सो म्यानिकिनले जनसाधारणमा कसरी मान्छेको शरीरमा परेको दबावलाई नाप्न सकिन्छ त्यसलाई म्यानिकिनमा जडित पहेँलो, रातो र हरियो रङ्गको सङ्केतले देखाउने गरेको डाक्टर दिलीप कुमार सोमले जनाएका छन्। हाम्रो देशमा पाइने म्यानिकिनको ओजन गह्रौँ हुने कारणले यसलाई लिएर हिँड्न सजिलो नहुने र आफू विदेशमा बसे तापनि आफ्नो देशको निम्ति अमेरिकामा पाइने हल्का म्यानिकिन किनेर ल्याएको र संस्थालाई दान दिएको डाक्टर दिलीप कुमार सोमले बताएका छन्। यता उक्त म्यानिकिन मार्फत जनसाधारणमा स्वास्थ्य सचेतना गराउँदै हिँडेको र हाल कालचिनी स्थित हेमिल्टनगञ्ज काली पूजा मेलामा विभिन्न मानिसहरूको समागम हुने कुरालाई ध्यानमा राखेर म्यानिकिन मार्फत अलिपुरद्वार विज्ञान औ युक्तिवादी संस्थाले स्वास्थ्य सचेतना गराइरहेको संस्थाको सचिव कौशिक देले जनाएका छन्।
এটা হচ্ছে আমেরিকা প্রবাসী দিলীপ কুমার সোম, আলিপুরদুয়ার বিজ্ঞান যুক্তিবাদী সাপ নিয়ে কাজ করে, সেই কাজ দেখে উনি খুশি হয়ে এই সিপিআরটা ম্যানিকুইনটা আমাদের হাতে তুলে দিয়েছিল। সেটা নিয়ে আজ হচ্ছে মেলাতে আসা দর্শনার্থীদের শেখানো হলো কীভাবে হচ্ছে যদি শ্বাস বন্ধ হয়ে যায় হঠাৎ রাস্তার মধ্যে, তাহলে বুকের মধ্যে প্রেশার করলে পাম্প করে কীভাবে আবার হৃদস্পন্দনটা আবার ঘুরে পাওয়া যায় সেটাই মানুষকে বোঝানো হয়।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङ महकुमा अन्तर्गत तीनधरे महानदी समष्टिको सिबिटार क्षेत्रमा यस वर्षको सुन्तला टिपाई कार्य थालिएको छ भने उक्त सुन्तला सिलगढी र खरसाङ बजारमा आएको छ। सिबिटारको सुन्तला कृषक अजित प्रधानले आफ्नो बारीको सुन्तला गत 1 नोभेम्बरदेखि नै टिप्न सुरु गरी सिलगढी लगेर बिक्री गरिरहेका छन्। सिलगढीमा गत वर्षको तुलनामा यस वर्ष सुन्तलाको दाममा केही कमी आएको तर बारीमा सुन्तला फलाइ यसपालि केही राम्रो रहेको बताएका छन्। उनले सिलगढीमा सैकडा 380 रुपैयाँदेखि 580 रुपैयाँसम्म गरेर बिक्री गरेको बताएका छन्। त्यसरी नै सिबिटारको यस वर्षको पहिलो सुन्तला खरसाङ बजारमा पनि आएको छ भने यहाँका व्यापारी राजेन छेत्रीले सिबिटारको सुन्तला साइजमा केही ठुलो र स्वादिष्ट रहेको पनि बताएका छन्। उनले सिबिटारको सुन्तला कृषक किशोर सुब्बाबाट गत तिहारको समयमा लक्ष्मी पूजाको दिनदेखि नै प्राप्त गरेको र बिक्री सुरु गरिएको बताएका छन्। उनले खरसाङ बजारमा सुन्तलाको साइज अनुसारको दाम पाउने गरेको बताउँदै एउटा ठुलो सुन्तला 10 रुपैयाँसम्ममा बिक्री हुने गरेको बताएका छन्।
खुलेर भन्नु सक्दैनौँ यसमा, होइन? अब एउटा सुन्तलाको दाम भन्न सक्दैनौँ, यसमा क्वालिटी हुन्छ तपाईँको। यो सुन्तला पूजादेखि, लक्ष्मी पूजादेखि आएको हो। हाम्रोमा यसो तपाईँको उताबाट अब यस्तो त हुँदैन तपाईँको, अब हामीले एउटा यो क्वालिटी अनुसारमै लिन्छौँ। यसको अहिले तपाईँको यहाँ 7 रुपियाँदेखि लिएर तपाईँको 10 रुपियाँसम्म छ यसको। कोही 4 रुपियाँ 5 रुपियाँ पनि छ। अब यस्तो प्रकारको छ। अहिले त्यस्तो बिक्री छैन अहिले, किनकि हरियो छ तपाईँको, अलिकति अब सिजन पनि लागिसकेको छैन। यसको यस्तो डिमान्ड त छैन, त्यो अलिकति बाँदरले अब त्यस्तो दुःख दिन्छ, त्यसले गर्दा छेउछाउको चाहिँ उहाँहरूले अब अलिकति छिटै टिप्छ।
वैष्णवनगर थाना अन्तर्गत बिननगर 1 नम्बर ग्राम पञ्चायतको 16 माइल इलाकामा जमिनमाथि अवैध कब्जालाई लिएर विरोध गरेको कारणलाई लिएर भतिजाद्वारा आफ्नै काकालाई मारपिट गरी हत्या गर्ने प्रयास गरिएको घटना अघि आएको छ। उक्त घटनामा पतिलाई बचाउन जाने क्रममा एकजना महिला पनि घाइते भएकी थिइन्। घाइते महिलाको प्राथमिक चिकित्सापछि छुट्टी दिइएको छ भने गम्भीर रूपमा घाइते उक्त व्यक्तिको मालदा मेडिकल कलेज एवं अस्पतालमा उपचार चलिरहेको छ। घटना सम्बन्धमा घाइते दाम्पतिका छोरा रथिन मण्डलले हमलाकारी सुभाष मण्डल एवं सुशान्त मण्डलको विरुद्ध वैष्णवनगर थानामा प्राथमिकी दर्ता गरेका छन्। पुलिस सूत्र अनुसार घाइते दाम्पतिको नाम गोपाल मण्डल एवं रिना मण्डल रहेको छ, जसको 2 कट्ठा खाली जमिन रहेको छ। उनको रिश्तेदार लामो समयदेखि यस जमिनलाई कब्जा गर्ने प्रयास गरिरहेका छन्। यसै विषयमा दुईजना बीच विवाद चलिरहेको थियो।
বাড়িতে ছিলাম না, আমি গিয়েছিলাম স্কুল পড়াতে। তো আমার বাবা বাড়িতে, আমার বাবা আর ভাই একাই ছিল। তো আমার বাবা নিজের জায়গাটাকে ঘিরতে যাচ্ছিল বাঁশ দিয়ে। তো আমার জেঠুর ছেলেগুলো, আমার জেঠুরা সবাই এসে বলছে যে এটা আমার জায়গা, ঘিরতে পারবি না তোরা। দিয়া তারপর আমার জেঠুর ছেলেগুলো সব এসে একাই পেয়ে আমার বাবাকে বাঁশ দিয়ে মেরেছে মাথায় দিয়ে মেরে দিয়ে তারপর বাঁশ দিয়ে মেরেছে। দিয়ে বাঁশ দিয়ে মেরে প্রচণ্ড ব্লিডিং হচ্ছিলো। তারপর আমি স্কুলেই ছিলাম, আমার ভাই আমাকে ডাকতে গিয়েছে। দিয়ে আমি এসে স্কুল থেকে এসে দেখছি বাবা পড়ে আছে, ব্লিডিং, প্রচণ্ড ব্লিডিং হচ্ছে। দিয়ে আমি বাবাকে নিয়ে, আমি তো নিয়ে আসিনি, আমাকে নিয়ে চলে গেল অন্য কারো বাড়িতে। দিয়ে তারপর গ্রামের লোকগুলো কয়েকটা মিলে বাবাকে দাঁড়িয়াপুর নিয়ে গেল।
प्रति वर्ष नै आयोजना गरिने शहीद स्मारक चुनौती कप फुटबल च्याम्पियनसिप एउटा कार्यक्रमबीच सम्पन्न भयो। मुख्य अतिथि जीटीए बीओए अध्यक्ष अनित थापाद्वारा विधिवत रूपमा शहीद राजेश गुरुङको शालिगमा दीप प्रज्वलन गर्दै शहीद गुरुङको उत्सर्गको कदर गर्दै बीओए अध्यक्ष थापाले फुलमाला चढाएर श्रद्धाञ्जली अर्पण गरे भने थापासँगै जीटीएका प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्त लगायत अन्य अधिकारीहरूले पनि शहीद राजेश गुरुङलाई श्रद्धाञ्जली चढाए।
इन्डिपेन्डेन्स ब्रदर्स स्पोर्टिङ क्लब पेसोक गार्लाङको आयोजनामा सम्पन्न गरिएको उक्त शहीद स्मारक चुनौती कप फुटबल टुर्नामेन्टको पूर्वार्धमा आयोजक समितिका मुख्य सल्लाहकार भीमप्रसाद गुरुङले स्वागत वक्तव्य राखे भने कुमुदिनी होम्स उच्चतर माध्यमिक विद्यालयका ब्यान्ड टोलीले ब्यान्ड प्रस्तुति दिएर कार्यक्रमलाई रोचक तुल्याएका थिए। साथै जिङलाम उच्चतर माध्यमिक विद्यालयका विद्यार्थीहरूद्वारा दण्डी नृत्य प्रस्तुत गरे। यसका साथै आयोजक आइबिएससीद्वारा क्षेत्रका होनहार व्यक्ति विशेष जसले विविध कलाद्वारा आफ्नो क्षेत्रलाई परिचित गरेर नाम रोशन गरेका छन् उनीहरूलाई दोसल्ला, स्मृति चिन्ह, सम्वर्धना पत्र आदि प्रदान गरेर सम्मान जनाइयो। कार्यक्रममा मुख्य अतिथि जीटीए बीओए प्रमुख अनित थापा, अति विशिष्ट अतिथि जीटीए प्रिन्सिपल सचिव सुरेन्द्र गुप्त, विभागीय अधिकारी वर्ग, रङ्ली रङ्लियट प्रहरी चौकीका अधिकारी, रङ्ली रङ्लियट खण्ड विकास अधिकारी, कुमुदिनी होम्स विद्यालय, सरस्वती उच्चतर माध्यमिक विद्यालय, जिङलाम उच्चतर माध्यमिक विद्यालय सङ्घ संस्थाका प्रतिनिधिगण आदि विशिष्ट अतिथिको रूपमा विराजित थिए। उक्त चूडान्त खेलमा टिस्टा खेलकुद समिति बनाम चाँद एफसी तीनधरे माझ कडा प्रतिस्पर्धा भएको थियो। मध्यान्तरको अघि टिस्टा खेलकुद समितिका जर्सी नम्बर 6 ले पहिलो गोल गरेर आफ्नो दललाई बढ्ता दिलाए भने यही पहिलो गोल निर्णायक गोल बन्यो। टिस्टा खेलकुद समिति 0 को विरुद्ध 1 गोल गरेर शहीद स्मारक चुनौती कप फुटबल टुर्नामेन्टको च्याम्पियन बन्यो। उपस्थित मुख्य अतिथि, विशिष्ट अतिथिहरूको बाहुलीबाट विजयी दललाई नगद राशि, ट्रफी अनि पारितोषिक प्रदान गरियो। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।